सम्बन्धित छ। कानुन र संरचनागत व्यवस्थाको प्रभावकारिता र परिपालन चाहिँ हाम्रो कमजोर रह्यो कि कानुन त छन्, संरचनाहरू पनि बनाएका छन् कतिपय होइन, तर त्यसको प्रभावकारिता, त्यसको कार्यान्वयन फेरि पनि त्यो कुरा फेरि अगाडिको त्यो जुन हाम्रो प्रतिबद्धता र चाहिँ भनौँ न यो बोलाइ गराइ बिचको सङ्गतिमै जोडिन्छ, त्यो नहुनु हो दोस्रो कारण हामी चाहिँ ग्रे लिस्टमा पर्नु। त्यसै गरी तेस्रो भनेको चाहिँ जोखिममा आधारित सम्पत्ति शुद्धिकरण अनुसन्धान प्रभावकारी हुन नसकेको हो। अब हाम्रो जोखिम क्षेत्र नै हामीले चाहिँ त्यसको हामीले मूल्याङ्कन गरेर त्यसमा चाहिँ भनौँ न रिस्क सेन्टर्ड खालको इन्भेस्टिगेसन मेकानिजम चाहिँ हामीले हुनुपर्ने, त्यो हुन सकेका छैन। खास गरी सहकारी, क्यासिनो, बहुमूल्य धातुको व्यापारी, घर जग्गाको चाहिँ एजेन्टहरूमाथि चाहिँ निगरानी जुन खालको प्रभावकारिता हुनुपर्ने थियो त्यो हुन नसकेको कारण चाहिँ हामी चाहिँ यो सम्पत्ति शुद्धिकरणको यो लिस्टमा हामी परेका हौँ भन्ने अर्को कारण हो। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारणमा अनुसन्धान गर्ने डेडिकेटेड संस्था जुन हाम्रो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ भनौँ न, त्यो लगायत अन्य हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, लगायत चाहिँ हाम्रो महालेखा परीक्षक, यो राजस्व अनुसन्धान विभाग होइन, लगायत यी जति पनि सम्पत्ति शुद्धिकरणमा चाहिँ संलग्न संस्था र मूलत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जुन डेडिकेटेड संस्था हो त्यसको चाहिँ एउटा चाहिँ सहसचिवको नेतृत्वमा चाहिँ छ, त्यसको स्वायत्ततामाथि नै अलिकति प्रश्नको कुरा छ होइन विभाग। अनि अब त्यसको चाहिँ अनुसन्धान अधिकृतहरू होइन, त्यसको क्षमता, अब भोलि फेरि त्यसपछि अब डेडिकेटेड हाम्रो अदालत भनेर चाहिँ जुन हाम्रो विशेष अदालत पनि छ छनलाई होइन, तर पनि अब यसमा चाहिँ जुन फैसलाको जुन ढिला सुस्ती छ र भोलि चाहिँ कसुरजन्य सम्पत्ति जफत गर्ने बेलामा त्यो कसुरजन्य सम्पत्ति नै तपाईँको चाहिँ नष्ट भएर जाने पनि त्यस्तो अवस्था आइसकेको छ। त्यो हिसाबले हाम्रोमा चाहिँ डेडिकेटेड जुन संस्थाहरू हो तिनीहरूको संस्थागत क्षमता चाहिँ अलिकति कमजोरै हो। त्यसले पनि हाम्रो चाहिँ यो ग्रे लिस्टमा पर्नलाई हामीलाई चाहिँ यो गर्यो भने अर्को भनेको चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोजन फैसला र फैसला कार्यान्वयन प्रभावकारी नहुनु फेरि पनि कुरा आइहाल्यो होइन। त्यो कारण पनि उसले त अब इफेक्टिभनेस हेर्ने भनेपछि त फैसला कति भयो होइन, फैसलाबाट कति जफत गरियो त होइन, अथवा फैसला चाहिँ कसरी पक्ष विपक्ष त्यसको पनि विश्वसनीयताको कुरा होला। हुन त अब अदालती प्रक्रिया भनेको न्यायिक स्वतन्त्रता र न्यायिक तपाईँको चाहिँ विषयमा चाहिँ भनौँ न त्यो छ छनलाई, तैपनि चाहिँ त्यसको तथ्य प्रमाणको आधारमा कसरी फैसला हुन्छ के हुन्छ उसले हेरिहाल्छ, त्यो हेरेर पनि त्यो कारणले पनि हामी चाहिँ गरेका हौँ भन्ने हो भने अर्को नीतिगत संरचनागत व्यवस्था भए पनि सोको परिपालन र प्रभावकारिता कमजोर रह्यो। एफआइयुले उपलब्ध गरेका सयौँ शङ्कास्पद प्रकृतिको कारोबार, यो जुन वित्तीय सूचना इकाइ भन्ने छ राष्ट्र ब्याङ्कमा, त्यो फाइनेन्सियल इन्फर्मेसन युनिट भन्छ, त्यसले चाहिँ त्यो चाहिँ सूचनाहरू खास गरी धेरै खालको यसले सूचनालाई क्लासिफाई गरेर चाहिँ यो अनुसन्धानकारी निकायलाई दिने गर्छ क्या। यसले विभिन्न अनुसन्धानकारी निकायहरूलाई यसले उपलब्ध गराउँछ, मूलत यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग लगायत गर्छ। अब हो त्यो एफआइयुले उपलब्ध गराएको चाहिँ यो शङ्कास्पद होइन सस्पिसियस ट्रान्ज्याक्सन भन्ने हुन्छ। त्यो सस्पिसियस ट्रान्ज्याक्सनको चाहिँ तपाईँको यसले जतिवटा सस्पिसियस ट्रान्ज्याक्सनहरू उपलब्ध गराए त्यसमाथिको अनुसन्धानमा कतिको तीव्रता भयो भन्ने कुरा पनि यसले हेर्छ। हो त्यो चाहिँ नेपालमा चाहिँ यो अहिले एफआइयुले एफआइयुकै पनि आफ्नो संस्थागत क्षमता र त्यसको विश्वसनीयताको पनि एउटा कुरो प्रश्न त छ, तर एफआइयुले उपलब्ध गराएकै कतिपय चाहिँ सूचनाहरू चाहिँ भनौँ न सस्पिसियस भनेर उपलब्ध गराएको सूचनाको चाहिँ अनुसन्धानै प्रभावकारी भएन, त्यो हिसाबले पनि हाम्रो इफेक्टिभनेस भएन। अब अन्तर्निकाय समन्वय र सहकार्य तथा सूचना आदान प्रदानको अवस्था हाम्रोमा नेपालमा एकदमै कमजोर छ होइन, खास गरी सम्पत्ति शुद्धिकरण विभाग होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, राजस्व अनुसन्धान केन्द्रहरू, कर कार्यालयहरू होइन, यिनीहरू बिच र ब्याङ्किङ संस्थाहरू, यो सूचक संस्थाहरू, यिनीहरूको चाहिँ तपाईँको बिचको चाहिँ सूचना आदान प्रदानको अवस्था पनि एकदम कमजोर छ। र नेपालले यस क्षेत्रमा नेपालको छवि सुधार गर्नलाई चाहिँ प्रभावकारी हो। अब यावत कारणहरू बिच पनि होइन, यो त हाम्रो चाहिँ नेपालभित्रमा हामीले गर्न नसकेका अथवा हाम्रो चाहिँ हामी चुकेका विषयहरू भयो। यति हुँदा हुँदै पनि हामी ग्रे लिस्टमा पर्नुको अर्को एउटा कारण महत्त्वपूर्ण के हो भने हाम्रो कूटनीतिक भूमिका पनि हाम्रो चाहिँ प्रभावकारी हुन सकेन होइन। जे जस्तो छ त्यो उनीहरूलाई चाहिँ हामीले भनौँ न त्यो जुन मूल्याङ्कन गर्न आउने समूह हो त्यसलाई चाहिँ हामीले कसरी चाहिँ हामीले उनीहरूलाई हामीले रेस्पोन्स गऱ्यौँ, कसरी हाम्रो कुराहरू बतायौँ होइन भन्ने विषय पनि चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले चाहिँ यी सबै कारणले गर्दा चाहिँ हामी चाहिँ चाहिँ एफएटिएफको चाहिँ यो हामी ग्रे लिस्टमा चाहिँ हामी पऱ्यौँ भन्ने नै हो। र अब यसरी चाहिँ नेपाल पछिल्लो समय एफएटिएफको ग्रे लिस्ट पर्नुमा मूलत उच्च राजनीतिक र प्रशासनिक उदासीनता र प्रतिबद्धताको अभाव नै हो। आगामी दिनमा नेपालको छविलाई सुधार गर्न एफएटिएफले गरेको सिफारिस मा चाहिँ सुधारका क्षेत्रहरूमा सिफारिस गरेको चाहिँ सुधारका क्षेत्रहरूमा चाहिँ इमान्दार र योजनाबद्ध प्रयास चाहिँ आवश्यक छ हो। अब यसमा चाहिँ उच्च राजनीतिक दलकोले चाहिँ खास गरी प्रतिबद्ध रूपमा र के केले सिफारिस गरेको छ, कहाँ कहाँ सुधार गर्नुपर्छ भनेर भनेको छ। उसले ग्रे लिस्टमा राख्नुको कारण र उसले चाहिँ सुधार गर्नुपर्ने विषय भनेर पनि उसले प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यो विषयहरूमा चाहिँ हामीले चाहिँ एकदम इमान्दार र योजनाबद्ध प्रयास गर्नुपर्छ। यो जस्ट तपाईँको भनौँ न त्यो लिस्टबाट चाहिँ आउट गर्ने हिसाबले मात्रै भएन, यो खालको चाहिँ एकदम अपराधलाई चाहिँ हामीले चाहिँ अत्यन्त चाहिँ तपाईँको भनौँ न गम्भीरताका साथ हामीले प्रयास गऱ्यौँ भने आगामी दिनमा चाहिँ भन्ने विषय चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, अब दोस्रो प्रश्नमा हामी जाउँ। दोस्रो प्रश्न अब अलिकति सामाजिक सुरक्षाको विषय छ र ल अलिकति दोस्रोमा जाउँ है त। अब दोस्रो प्रश्न चाहिँ के छ भने नेपालमा चाहिँ भनौँ न नेपालले चाहिँ यो सामाजिक सुरक्षा र संरक्षणमा चाहिँ सन्दर्भमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ सामाजिक सुरक्षालाई समेट्ने विषयहरू के के हो त भन्ने छ एउटा प्रश्न। भनेको हामी त सामाजिक सुरक्षा त भनिरहेछौँ होइन, होइन हाम्रो संविधानमै सामाजिक सुरक्षाको हक छ होइन। त्यस्तै हामी सामाजिक सुरक्षा भत्ता भनेर पनि वितरण गरिरहेछौँ होइन। अनि मुलुकको सामाजिक सुरक्षा नै बलियो छैन होइन, त्यही भएर चाहिँ नागरिकहरूले राज्यप्रति त्यति धेरै चाहिँ राज्यप्रति चाहिँ नागरिकहरू त्यति धेरै विश्वस्त हुन सक्दैनन् होइन। नागरिकलाई चाहिँ राज्यले जुन बचाउ गर्नुपर्ने हो त्यो जुन हैसियत जुन हिसाबले बचाउ गर्नुपर्ने हो राज्यले, राज्यको दायित्व हो नागरिकको बचाउ गर्ने, त्यो गर्न सकिरहेको छैन भन्ने चर्चा त सुनिन्छ। तर ती विषयहरू भन्न के खोजे भने प्रश्नले के मागेको भने त्यसो भने के के विषय हो त सामाजिक सुरक्षा भन्ने विषय हाम्रो सन्दर्भमा जुन हामी सामाजिक सुरक्षा भनिरहेछौँ त्यसले के के कुरा समेट्छ त, अथवा हामीले के कस्ता खालका विषयहरू चाहिँ राज्यले चाहिँ सामाजिक सुरक्षा दिन्छु भनेर भनेको छ भने त्यो के के विषयहरू हो भन्न खोजेको पहिलो प्रश्न। अनि दोस्रोमा नेपालले के कस्ता प्रकारका सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालित, नेपालमा चाहिँ के कस्ता प्रकारका सामाजिक सुरक्षा कार्यक्रमहरू सञ्चालित छन् चर्चा गर्नुहोस् भन्ने छ। दोस्रो दुईटा पाटो छ यसमा। पहिलो पाटो चाहिँ अलिकति कुरा गरौँ। नेपालमा अब सामाजिक सुरक्षा र संरक्षणलाई चाहिँ हाम्रो चाहिँ संविधानमा नै यो चाहिँ हामीले व्यवस्था गरेका छ मौलिक हकको रूपमा। यसको दायरा चाहिँ बिस्तारै बढ्दै गएको छ होइन, पछिल्लो समय बढ्दै गएको छ र अहिले करिब पछिल्लो विभिन्न अध्ययन प्रतिवेदनहरूले 32% भन्दा बढी चाहिँ यो सामाजिक सुरक्षामा चाहिँ जनसङ्ख्याको टोटल जनसङ्ख्याको 32% भन्दा बढी चाहिँ सामाजिक सुरक्षाको हिस्सा पुगेको भन्ने छ। यो सङ्ख्या अत्यन्त जे होस् क्रमिक रूपमा बढ्दैछ। अब नेपालको सन्दर्भमा सामाजिक सुरक्षा भन्नाले के के विषयलाई समेट्छ त भन्दा मूलत यो चाहिँ जीवनयापनका क्रममा आइपर्ने जोखिम न्यूनीकरण प्रदान गर्न गरिएका नगद तथा वस्तुगत सेवा तथा सहायता है, नगर भएछ नगद भन्न खोजे हो। यो जीवनयापनमा विभिन्न खालका जोखिम आइपर्छ क्या तपाईँको भनौँ न। अब यो विभिन्न खालका मान्छेहरूलाई विभिन्न खालका जोखिमहरू आइपर्छ, जस्तो कि सामाजिक सुरक्षा भत्ता भनेर जुन हाम्रोमा उपलब्ध भएको छ त्यो भने चाहिँ यो हो जीवनयापनमा आइपर्ने चाहिँ जोखिम न्यूनीकरणमा गर्नलाई प्रदान गरेको नगदको कुरा हो। त्यस्तै भनौँ न विभिन्न विपदको घटनाहरूमा राज्यले विभिन्न खालका वस्तुगत सेवा र टेवाहरू दिन्छ, त्यो पनि तपाईँको यो अन्तर्गत पर्छ। भनेको यो चाहिँ मूलत जीवनयापनको चाहिँ भनौँ न मा विभिन्न खालको कठिनाइहरू आउँछ, विभिन्न खालको जोखिमहरू आउँछ, विभिन्न खालको अप्ठ्याराहरू आउँछ। त्यसमा राज्यले जे नगद दिन्छ अथवा जे खालको चाहिँ वस्तु सेवा त्यो उपलब्ध गराउँछ त्यो सामाजिक सुरक्षा हो। जस्तो कि हामीले चाहिँ जुन सामाजिक सुरक्षा भत्ता भनेर वितरण गर्छौँ नि विभिन्न खालको समूहको लागि, त्यो जोखिमलाई त हो नि, बालबच्चालाई, अपाङ्गता भएकाहरूलाई होइन, तपाईँको सीमान्तकृतहरूलाई होइन, तपाईँ एकल महिलाहरूलाई, असहायहरूलाई, जसरी हामीले 8 प्रकारको हामी सामाजिक सुरक्षा भत्ता वितरण गरेका छौँ नि, त्यो सामाजिक सुरक्षा हो। त्यस्तै गरी हामीले विभिन्न खालको नगदहरू पनि के अरे चाहिँ वस्तुगत सहायताहरू पनि प्रदान गर्छ होइन। तपाईँको भनौँ न सामग्री विपदको समयमा, जाडोको समयमा, मौसम त्यो अनुसार भयो, हिमाली क्षेत्रमा होइन, यो चाहिँ विभिन्न खालका चाहिँ वस्तुहरू भनौँ न, चाहिँ भनौँ न खाद्यान्नहरू, लत्ता कपडाहरू है त, त्यो कुराहरू चाहिँ एउटा चाहिँ जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि जे जस्ता वस्तु र चाहिँ नगद सहायताहरू दिन्छ, त्यसमा इक्जाम्पल लेखेर तपाईँले एलाबोरेट गर्न सक्नुहुन्छ। त्यस्तै विपन्न नागरिकका तथा सामाजिक तथा आर्थिक सेवाको चाहिँ सहज प्राप्तका लागि चालिएका कार्यक्रमहरू हो। ल हेर्नुहोस्, अब दोस्रो भने चाहिँ सामाजिक सुरक्षा भने त्यो तपाईँ भत्ता सत्ता मात्रै होइन, दोस्रो कुरा के पनि हो भने जुन विपन्न नागरिकका लागि होइन, तपाईँको विभिन्न खालले आर्थिक सामाजिक विभिन्न खालले चाहिँ विपन्न भएका चाहिँ खास गरी आर्थिक रूपमा विपन्न भएका नागरिकका लागि उनीहरूको सेवाका लागि सामाजिक तथा आर्थिक सेवामा सहज प्राप्ति हुने के होइन, उनीहरूलाई चाहिँ विभिन्न सरकारले प्रदान गर्ने विभिन्न चाहिँ आर्थिक समाजमा उनीहरूलाई जुन सरकारले विशेष ट्रिटमेन्ट गरेर अगाडि गर्छ नि त होइन, त्यो कुराहरू त्यसका लागि चालिएका कार्यक्रमहरू होइन, भनौँ न सामाजिक भनौँ न कहिले चाहिँ भनौँ दुर्गम क्षेत्रका मान्छेलाई चाहिँ भनौँ न तपाईँको त्यहीँ गएर चाहिँ तपाईँको नागरिकता वितरण गर्ने त्यो काम पनि चाहिँ यो सेवाभित्र पऱ्यो नि, सामाजिक सेवाभित्र पऱ्यो नि होइन। यो पनि तपाईँको सामाजिक सुरक्षा अन्तर्गत पर्छ। त्यस्तै विपदसँग सामना गर्न परिवारलाई उपलब्ध गराउने सहयोग कार्यक्रमहरू, विपदको समयमा विभिन्न खालको होइन आर्थिक गैर आर्थिक परिवारहरूलाई चाहिँ उपलब्ध गराउने अर्को चाहिँ यो पनि सामाजिक सुरक्षाकै विषयहरू पर्छ नेपालको सन्दर्भ। त्यसै गरी सीमान्तकृत तथा बहिष्करणमा परेका नागरिकहरूलाई समानतामा आधारित सम्मानपूर्वक बाँच्ने जीवनयापन गर्न पाउने त्यसको सहज चाहिँ त्यसमा सहजता ल्याउने के सीमान्तकृत र बहिष्करणमा परेकाहरूलाई त्यो गर्ने सबै खालका कार्यक्रमहरू जति पनि तिनै तहका सरकारहरूबाट सञ्चालित जति पनि कार्यक्रमहरू छन् ती सबै चाहिँ सामाजिक सुरक्षा भनेपछि यी सबै विषय चाहिँ सामाजिक सुरक्षालाई समेट्छ भन्न खोजे नेपालको सन्दर्भमा। त्यही भएर यहाँ चारवटा विषयलाई मैले यहाँ तपाईँलाई हाइलाइट गरेको छु। खास गरी एउटा भनेको चाहिँ जुन हामी राज्यले जीवनयापन सजिलो होस् होइन, जीवनयापनमा कठिनाइ कम आओस् होइन, उसको जीवनयापन चाहिँ सहज रूपमा केही न केही टेवा पुगोस् होइन, उसलाई जुन जोखिम परिरहेछ जीवनयापनमा त्यसमा केही न केही टेवा पुगोस् भनेर तपाईँको चाहिँ दिने नगद र तपाईँको वस्तुगत सहायता त भइहाल्यो। दोस्रो भने चाहिँ त्यही विपन्न वर्गलाई चाहिँ जुन विभिन्न खालका सेवाहरू खास गरी आर्थिक सामाजिक सेवाहरू प्रदान गरिन्छ नि, त्यो सेवाहरू चाहिँ तपाईँको सहजै उनीहरूले प्राप्त गर्न सकुन्, सजिलो रूपमा उनीहरूले सेवा प्राप्त गर्नु सकुन्, उनीहरूले चाहिँ सेवा प्राप्त गर्ने लागतहरू न्यूनभन्दा न्यून लागोस् र उनीहरूको चाहिँ सेवामा पहुँच पुगोस् भनेर जे जस्ता कार्यक्रमहरू सञ्चालन गरिन्छ त्यो पनि यस अन्तर्गत पर्छ। अलिअलि फरक हो, सुरक्षा र बचाउ अलिअलि फरक भनेर पनि हुन्छ। तपाईँहरूको जबसम्म एउटा तपाईँहरूलाई म के बताइदिन्छु भने यो सामाजिक सुरक्षा र सामाजिक बचाउ अथवा सामाजिक संरक्षण भन्ने विषय कन्फ्युजिङ धेरैले चाहिँ हुने गरेको मैले मानेको छु। तपाईँहरूलाई जबसम्म प्रश्नले सामाजिक सुरक्षा र सामाजिक संरक्षणमा के फरक छ भनेर प्रश्नले सोध्यो भने चाहिँ यसमा यी फरकहरू छन् भनेर केही फरकहरू भन्न सकिन्छ, त्यो फरक लेख्नु पनि पर्यो। अन्यथा त्योभन्दा बाहेक अरू कुनै पनि प्रश्नमा दुईटाको फरक छुट्याउनु पर्ने अवस्थाको प्रश्न बाहेक अरू जस्तोसुकै प्रश्नमा पनि तपाईँलाई सामाजिक सुरक्षा र संरक्षण भनेर सोध्यो भने एउटै हो भनेर बुझेर लेख। यो चाहिँ टिप्सले सायद तपाईँलाई केही हेल्प गर्ला, तर केही फरकहरू छन् है सामाजिक सुरक्षा र सामाजिक संरक्षण। तर धेरै लिटरेचरहरूमा तपाईँहरूले खोज्नुभयो भने प्यारलली अथवा सिनोनिमसली युज गरेका हुन्छन्, अल्टरनेटिभली युज गरेका हुन्छन्। सोसल प्रोटेक्सन पनि भन्छन्, सोसल सेक्युरिटी पनि भन्छन् होइन। यो चाहिँ अरू सबै बेलामा यसलाई चाहिँ अल्टरनेटिभली युज गर्ने, तर दुईटाको फरक के हो भनेर प्रश्नले सोद्धा त फरक लेख्नु पर्यो नि त केही नि, त्यसरी लिँदा हुन्छ है यसलाई। ल अब दोस्रो प्रश्न छ, विश्व अब नेपालमा कस्ता कस्ता मोडलका सामाजिक सुरक्षा कार्यक्रमहरू छन् त भन्ने प्रश्न छ। विश्वमा प्रचलित विभिन्न मोडलका सामाजिक सुरक्षा कार्यक्रमहरूमध्ये नेपालमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ अभ्यासमा रहेका सामाजिक सुरक्षा चाहिँ का प्रमुख कार्यक्रमहरूलाई चाहिँ दिए अनुसार उल्लेख गरिन्छ होइन। यो आइएलओले धेरै खालका चाहिँ मोडलहरू भन्छ, त्योमध्ये नेपालमा चाहिँ खास तीन खालले हामी भन्न सक्छौँ। एउटा चाहिँ सोसल एसिस्टेन्स प्रोग्राम भन्छ, सामाजिक सहायता। त्यो भनेको चाहिँ आर्थिक तथा सामाजिक रूपले विपन्न विशेष हेरचाह गर्नुपर्ने आवश्यकता भएका र आधारभूत आवश्यकताहरू समेत पुरा गर्नको लागि चाहिँ विभिन्न व्यक्ति तथा चाहिँ परिवारका लागि सामाजिक सहायता प्रदान गर्ने चाहिँ नेपालले गरिरहेछ। यो एउटा सोसल एसिस्टेन्स मोडल भन्छ यसलाई, सामाजिक सहायता चाहिँ विधि। यस अन्तर्गत राज्यको तर्फबाट नागरिकलाई प्रदान गर्ने विभिन्न खालका चाहिँ सामाजिक सुरक्षा भत्ता, छुवाछुत, आम सुरक्षा कार्यक्रम, छुवाछुत विरुद्धका चाहिँ जति पनि कार्यक्रमहरू, दिवा खाजा होइन, यस्ता कार्यक्रमहरू, यस प्रकारका सुरक्षाको चाहिँ खास चाहिँ यसमा चाहिँ यस्ता खालको सुरक्षा प्रकारमा चाहिँ तपाईँको जो बेनिफिसियरिजहरू हो नि, जो चाहिँ अथवा जो चाहिँ सामाजिक सुरक्षा प्राप्त गर्नेहरू हो नि, तिनीहरूको योगदान चाहिँ प्राय हुँदैन। यस सोसल एसिस्टेन्समा चाहिँ उनीहरूको कन्ट्रिब्युसन, कुनै पनि कन्ट्रिब्युसन भनौँ न, चाहे सबल हुँदा भनौँ अथवा चाहे सक्षम हुँदा अथवा लाइफका चाहिँ कुनै पनि स्टेजमा उनीहरूको डिरेक्ट कन्ट्रिब्युसन चाहिँ यस्तो खालको सामाजिक सुरक्षाको मोडल, सोसल एसिस्टेन्स मोडलमा चाहिँ उनीहरूको योगदान चाहिँ हुँदैन। दोस्रो चाहिँ मोडल भनेको चाहिँ हाम्रोमा पनि अहिले यो जुन सामाजिक सुरक्षा कोष लागू भएपछि चाहिँ योगदानमूलक सामाजिक सुरक्षा तथा बिमा, स्वास्थ्य बिमा भन्ने छ एउटा, अर्को हाम्रो सामाजिक सुरक्षा कोष भन्ने छ होइन, विभिन्न यो सञ्चय कोषहरू भयो, नागरिक लगानी कोषहरू भयो, यिनीहरू भनेको चाहिँ योगदानमूलक भयो है। त्यो भनेको चाहिँ जीवनयोगी र जोखिमबाट सुरक्षित गर्नका लागि योगदानमूलक सुरक्षा योजना चाहिँ यसको अन्तर्गत पर्दछन्। यसको अन्तर्गत चाहिँ जीवन कालखण्डका जोखिमहरूमा आधारभूत निदान गर्ने सामाजिक सुरक्षा कोषका चाहिँ सुरक्षा योजनाहरू, स्वास्थ्य बिमाहरू, दुर्घटना बिमा, आश्रित परिवार सुरक्षा, सतर्कता चाहिँ सुरक्षा, शोषण आदिबाट चाहिँ सुरक्षा होइन, सुरक्षित मातृत्व लगायतका यी विभिन्न चाहिँ सुविधाहरू छन्। यो चाहिँ योगदानमूलक चाहिँ सुरक्षामा पर्छ है त। भनेको यो चाहिँ जब तपाईँ सक्षम हुन्छ, तपाईँ त्यतिखेर हुनुहुन्छ, त्यतिखेर तपाईँ बलियो हुँदाखेरि तपाईँले चाहिँ तिर्ने, राज्यलाई कन्ट्रिब्युसन गर्ने। जब र तपाईँ कमजोर हुनुहुन्छ अथवा तपाईँलाई चाहिँ विभिन्न खालको जोखिम आउँछ, त्यसबाट तपाईँले गरेको कन्ट्रिब्युसनबाट तपाईँलाई चाहिँ राज्यले भोलि तपाईँलाई पे गर्छ भन्ने अवधारणा चाहिँ यो चाहिँ सामाजिक के अरे योगदानमूलक सामाजिक सुरक्षा कार्यक्रम हो। नेपालमा पनि यो जुन योगदानमूलक सामाजिक सुरक्षा चाहिँ जुन यो हाम्रो सामाजिक सुरक्षा कोष आएपछि यसप्रति मान्छेहरूको चाहिँ बिस्तारै, अब यो अलिकति जटिल विषय हो हेर्नुहोस् है, संसारमा कहीँ पनि मान्छे चाहिँ सामाजिक सुरक्षामा छिटै जान चाहँदैन क्या। अब अहिले खान पुगिरहेको छैन तपाईँको, अब कहाँ अब 60 वर्षपछि पेन्सन आउँछ भनेर कहाँ त्यो सामाजिक सुरक्षा कोषमा पैसा राख्ने भन्छ मान्छेले। तर के हो भने यो भनेको चाहिँ पेन्सनेबल सोसाइटी बनाउने भन्ने अवधारणा हो। यो त्यति छिटो ऱ्यापिड गतिमा हुँदैन। यो सामाजिक सुरक्षा कोषमा पनि बिस्तारै मान्छेहरू, यसका विभिन्न छन्, फेरि यसका पनि जटिलता चुनौतीहरू छन्, तैपनि बिस्तारै यसको क्रममा पनि मान्छेहरू बढिरहेछन्। यो अर्को मोडल हाम्रोमा चाहिँ अहिले इन्कर्पोरेट गरे भने तेस्रो मोडल चाहिँ सिप विकास र श्रम बजारमा चाहिँ इन्टरभेन्सन गर्ने भने यो चाहिँ हो। यो भनेको चाहिँ यो जति पनि सिप मूलक कार्यक्रमहरू राज्यले तपाईँलाई चाहिँ नागरिकलाई शिक्षित बनाउन, दक्ष बनाउन, सिपयुक्त बनाउन जे जस्ता कार्यक्रमहरू गरेर तपाईँलाई चाहिँ रोजगारमा चाहिँ श्रम बजारमा चाहिँ तपाईँको पहुँच पुग्ने अवस्था जे जसरी चाहिँ सरकारले सुरक्षा गर्छ। यो जुन हाम्रो वैदेशिक रोजगारीको कुरा त भएन, देशभित्रैको चाहिँ कुरा हो यो। तपाईँलाई राज्यले होइन तपाईँको प्रदान गरेर तपाईँको श्रम बजारमा अथवा तपाईँ भोलि चाहिँ तपाईँ भनौँ न चाहिँ कामको चाहिँ खोजीमा चाहिँ तपाईँ जानुहुन्छ, जस्तो कि प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर सरकारले चलाएछ, विभिन्न खालको मुख्यमन्त्री रोजगार कार्यक्रम भनेर चलाइरहेछ, अहिले न भनेर होइन, क्षमता विकासका अनेकौँ कार्यक्रमहरू छन्। यी सबै भनेको चाहिँ यो तेस्रो क्याटेगोरीमा पर्छ। यो भनेको चाहिँ सिप विकास र श्रम बजारमा चाहिँ पहुँच होइन, यसलाई लेबर मार्केट इन्टरभेन्सन भन्छ इन्टरनेसनल लिटरेचरहरूमा, त्यसरी यसको टाइपोलोजी त्यसरी डिफाइन भएको हुन्छ। र त्यही भएर यसको चाहिँ यसले चाहिँ तपाईँको अल्टिमेटली यो श्रम बजार चाहिँ यो भनौँ न इन्टरभेन्सन, श्रम बजारमा चाहिँ पहुँच र अथवा हस्तक्षेप भन्छ, त्यो कार्यक्रमले पनि अल्टिमेटली फेरि यो योगदानमूलक सामाजिक सुरक्षा योजनालाई नै चाहिँ अलिकति टेवा पुर्याउँछ। त्यही भएर यो पछिल्लो दुईटा भनेको चाहिँ अब हामीले पनि यो पछिल्लो दुईटामा चाहिँ फोकस गर्नुपर्छ भन्ने खालको छ। सोसल एसिस्टेन्समा मात्रै धेरै चाहिँ राज्य चाहिँ बढी सामाजिक सहायता कार्यक्रममा मात्रै बढी चाहिँ फोकस्ड हुँदा चाहिँ त्यसले चाहिँ एकातिर सबैलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन पनि कठिन हुन्छ, क्षमता यही हो राज्यको होइन। अनि दोस्रो कुरा चाहिँ कुनै पनि राष्ट्रमा, फेरि यो नेपालमा मात्रै होइन है, एकदमै विकसित एकदमै सबल सक्षम वित्तीय अवस्था भएका राष्ट्रहरूमा पनि यस्तो सहायता मोडल भन्ने त्यत्रो धेरै प्रख्यात हुँदैन, उनीहरूमा पनि योगदान नै हो होइन।
योगदान र यो श्रम बजारकै कुराहरू बढी हो। त्यही भएर अब हामी पनि त्यतैतिर जानुपर्छ भन्ने छ। त्यही भएर समग्रतामा चाहिँ यो समाजवाद उन्मुख र लोक कल्याणकारी राज्यको उद्देश्य नेपालमा रहेको छ। नेपालले हालसम्म सामाजिक सुरक्षा योजनाहरूलाई चाहिँ यो अन्तर्राष्ट्रिय परिवेश अनुसार नेपालको विशिष्ट परिवेशलाई चाहिँ पनि ख्याल गरेर चाहिँ त्यसको अभ्यासको प्रयास त गरेको छ। तथापि आगामी दिनमा यसमा चाहिँ जुन शासकीय यसको चाहिँ जुन प्रबन्ध छ नि, यसमा दोहोरोपना तेह्रोपना होइन, तपाईँको भनौँ न अब यो चाहिँ निड बेस्ड हो कि राइट बेस्ड हो भन्ने कुराहरू, यो खास त यसको कन्सेप्ट भने त निड हो नि त, जोखिममा परेका, आफ्नो हेरचाह आफै गर्न नसक्ने होइन, यो चाहिँ यस्ता मान्छेहरूलाई त्यस्ता व्यक्ति र परिवारहरूलाई दिने भन्ने हो नि त्यसको कन्सेप्ट। तर यो राइट बेस्ड पो हो कि होइन, अब यो हाम्रो त तपाईँको 68 वर्षभन्दा बढी वृद्ध भत्ता भन्ने छ, यो अब यो अलिकति कता कता यसका शासकीय पक्षहरूमा केही न केही सुधार गर्नुपर्ने हुन्छ। तर हाम्रो संविधानले नै यो सामाजिक सुरक्षाको हक भनेर नागरिकहरू चाहिँ विभिन्न खालको जोखिमबाट चाहिँ राज्यले नागरिकको संरक्षण, सुरक्षा र बचाउ गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो छैन। तर आगामी दिनमा हाम्रो यसको शासकीय प्रबन्धमा चाहिँ सुधार गर्दै योगदानमूलकतर्फ चाहिँ जानुपर्ने हुन्छ भन्ने खालको एउटा निष्कर्षको लाइन त्यसरी लेख्दा ठिकै हुन्छ होला भन्ने लागेर मैले चाहिँ यो एजुकेसनल प्रोग्रामहरू सबै यो तेस्रोमा पर्छ है। सिप विकास, एजुकेसन भनेको तपाईँको दक्षता बढाउने त हो नि, यो सबै यो थर्डमा पर्छ, छात्रवृत्ति, एजुकेसन, यो सबै होइन। राज्यले तपाईँलाई यो चाहिँ भनौँ न श्रम बजार, लेबर मार्केटमा इन्टरभेन गर्ने गरी गरे हो क्या त्यो सबै। ल, अर्को खाद्य सम्प्रभुताको आधारभूत सिद्धान्तहरू उल्लेख गर्नुहोस् र नेपालको सन्दर्भमा यसको परिपालनमा के कस्ता जटिलता रहेका छन् त्यसको व्याख्या गर्नुहोस् भन्ने छ। यो अब हामी दोस्रो दुई पछिल्लो दुईटातिर जानुपर्छ हामी है। अब हाम्रो मोडल भनेको चाहिँ अब तपाईँलाई जाँचमा नेपालले कुन मोडल भन्यो भने चाहिँ अब यी पछिल्लो दुईटा हामी चाहिँ योगदानमूलक सामाजिक सुरक्षा, त्यो भनेको चाहिँ पेन्सनेबल समाज बनाउने खालको अवधारणा हो होइन, जुन हामी सामाजिक सुरक्षा कोषलाई चाहिँ हामीले अगाडि सारेको छ सरकारले। यसका सुरुमा विभिन्न खालका विवादहरू होइन, तपाईँको यो सङ्गठित संस्थाहरू, खास गरी वित्तीय क्षेत्रका सङ्गठित संस्थाहरू त्यता जान नमानेको भन्ने विभिन्न चर्चाहरू हो। यो अभियसली यो गाह्रो विषय हो, किनभने हाम्रो माइन्ड सेट, यो समाजको सोसाइटीकै माइन्ड सेट चेन्ज गर्ने हो नि त यो योगदानमूलक सामाजिक सुरक्षा भनेको। खुरु खुरु राज्यले मात्रै दिने, खुरु खुरु सरकारले पेन्सन दिइरहने कुनै योगदान बिना, त्यो अवधारणाबाट तपाईँ कन्ट्रिब्युट गर्नुहोस्, तपाईँ सक्षम हुँदा होइन, तपाईँलाई राज्यले भोलि तपाईँ चाहिँ जब तपाईँ जोखिममा पर्नुहुन्छ, तपाईँलाई जुन आवश्यक हुन्छ त्यतिखेर राज्यले तपाईँलाई पे गर्छ, कहिलेसम्म गर्छ, तपाईँ नमरुन्जेलसम्म गर्छ भन्ने कुरा। त्यो भनेको त तपाईँ हाम्रो माइन्ड सेट, तपाईँ हाम्रो समाजको चाहिँ माइन्ड सेट। अब हाम्रो समाज कस्तो खालको समाज हो भने हाम्रो समाज त तपाईँको भनौँ न यो एकैचोटि भनौँ न पैसा जम्मा गर्दै जाने, एकैचोटि झ्याप्प निकाल्ने खाने खालको होइन। यी नेपालमा त इन्सुरेन्सले पनि, लाइफ इन्सुरेन्सले पनि तपाईँको त्यो म्याच्योर्ड भएपछि तपाईँलाई पैसा फिर्ता गर्छ क्या। हाम्रो त त्यस्तो खालको दिमाग हो नि त, हाम्रो माइन्ड सेट अथवा हाम्रो कम्युनिटी त त्यस्तो हो नि त। अब यो भनेको त कस्तो सामाजिक सुरक्षा नेपालले अस्ति अहिले कोषले ल्याएको भनेको त 60 वर्षसम्म तपाईँ योगदान गर्दै जानु पर्यो। तपाईँले अहिले जतिसुकै योगदान गरे पनि 5 वर्षमा, 10 वर्षमा, 20 वर्षमा तपाईँले त्यो रिटर्न पाउनुहुन्न। तपाईँले 60 वर्षमा पनि एकमुष्ट पैसा पाउनुहुन्न, तपाईँले त 60 वर्ष पनि तपाईँले पेन्सन पाउनुहुन्छ भनेपछि त त्यो भने चाहिँ के हो भन्दा हाम्रो ओभरअल समाजकै तपाईँको भनौँ न माइन्डसेट, कम्युनिटीकै माइन्डसेट अहिले चाहिँ पैसा एकैचोटि जम्मा गर्दै गर्दै राखेर झ्याप्प निकालेर खाने अथवा त्यसरी प्रयोग गर्ने खालको माइन्डसेटबाट चाहिँ हाम्रो चाहिँ एकदम जोखिमलाई चाहिँ एकदमै जोखिम रहित अथवा जोखिममा चाहिँ सुरक्षा दिने खालको हाम्रो सामाजिक मूल्य मान्यता र हाम्रो माइन्डसेटलाई चाहिँ त्यसरी परिवर्तन गर्ने अवधारणा भएको कारण यसले टाइम लाग्छ। तैपनि सामाजिक सुरक्षा कोषमा बिस्तारै योगदानकर्ताहरू हुन त यो अलिकति वैदेशिक रोजगारीकालाई चाहिँ अलिक जोडेर हो, तर पनि यो पनि राम्रै छ भन्ने विषय चाहिँ हो। अब हामी जाने भने चाहिँ तपाईँले सोध्नुभएकै मैले पनि त्यसमै जोड दिएँ। अब हामी चाहिँ योगदानमूलक सामाजिक सुरक्षातर्फै जानुपर्छ र श्रम बजार हस्तक्षेपका चाहिँ कार्यक्रमहरूलाई नै बेसी बढी जोड दिएर चाहिँ गर्नुपर्छ, न कि यो सोसल एसिस्टेन्स मोडल र नगदबाट मात्रै राज्यले दिने, विदाउट कन्ट्रिब्युसन राज्यले दिने भनेपछि न यो वित्तीय हिसाबले सस्टेनेबल हुन्छ, न यो हाम्रो देशको चाहिँ वित्तीय अवस्था अनुसार चाहिँ यो हामीले चाहिँ यो धान्न सक्छौँ। यो अलिकति लोकप्रिय मात्रै हुन्छ, यो न चाहिँ यसको प्रभावकारिता हुन्छ, नागरिकले न सुरक्षित अनुभूति गर्न सक्छन्, न सरकारले चाहिँ चाहिँ त्यत्रो पे गर्दा पनि जस पाउँछ। यो सोसल एसिस्टेन्स मोडलमा मात्रै बढी फोकस गरेर चाहिँ हुँदैन भन्ने नै हो। ल, अब खाद्य सम्प्रभुताको सिद्धान्तहरू उल्लेख गर्दै नेपालको सन्दर्भमा थर्डमा जाउँ है हामी। अब खाद्य सम्प्रभुताले खाद्य वस्तुको उत्पादन, वितरण र प्रशोधनमा किसानहरूको उपभोग वा चाहिँ अभ्यास गर्ने विभिन्न अधिकारहरूलाई चाहिँ का विषयलाई चाहिँ यो खाद्य सम्प्रभुताले समेट्छ। खास गरी वस्तुको उत्पादन, वितरण र प्रशोधनमा किसानहरूकोले चाहिँ तपाईँको के के अधिकारहरू पाउँछन्, के के अधिकारहरू उनीहरूले उपभोग गर्न पाउनुपर्छ होइन भन्ने अभ्यास चाहिँ यो खाद्य सम्प्रभुताको विषय हो। खास तपाईँलाई के सम्प्रभुता, सोभरेनिटी भन्छ क्या, सम्प्रभुता भनेको चाहिँ सोभरेनिटी भन्छ इङ्ग्लिसमा। त्यो भनेको चाहिँ के हो भने अल्टिमेट राइट्स भने हो। जस्तो हाम्रो देश चाहिँ, हाम्रो चाहिँ नेपालको चाहिँ भनौँ न सार्वभौमिकता, सम्प्रभुता चाहिँ नेपाली नागरिकमा निहित हुन्छ भनेर हामी संविधानमा पढ्दा हामी कुरा गर्छौँ नि। त्यो भनेको के हो भने त्यसको अल्टिमेट डिसिजन, नेपालको बारेमा अन्तिम डिसिजन गर्ने अधिकार, अन्तिम अधिकार चाहिँ जनतामा छ है भनेको। त्यसै गरी यो खाद्य सम्प्रभुताको कुरा के हो भने यो खाद्य वस्तुको चाहिँ उत्पादन, वितरण र प्रशोधन गर्ने अन्तिम निर्णय चाहिँ किसानले लिन पाउनुपर्छ है भन्न खोजे हो। त्यहीसँग सम्बन्धित छ यो खाद्य सम्प्रभुता भनेको। अब यसका सिद्धान्तहरू के के हुन्छ भन्दाखेरि सबै जनतालाई पर्याप्त, स्वच्छ, उपयुक्त खाद्यान्नमा जोड दिनुपर्ने भन्ने एउटा हो होइन। खाद्य उत्पादकता किसानलाई सम्मान र तिनीहरूको योगदानको कदर गर्नुपर्ने भन्ने कुरा हो। त्यस्तै स्थानीय जनताको खाद्य आवश्यकता पुरा गरेर मात्र व्यापार व्यवसाय गर्नुपर्ने भन्ने हो। अर्को, स्थानीयहरूलाई पहिला पाउनु पर्यो कि त्यसपछि मात्रै चाहिँ व्यापार व्यवसाय भन्ने कुराहरू भनेको स्थानीयलाई पनि जोड दिन्छ यसले। त्यस्तै मल, बिउ, सिँचाइ र जैविक विविधताको प्रयोग र व्यवस्थापनमा किसानहरूको नियन्त्रण हुनु पर्यो भन्न खोज्यो होइन। खाद्य इनपुट्सहरू होइन, ती सबै कुराहरूमा चाहिँ किसानको चाहिँ कन्ट्रोल भयो भने त्यो पनि खाद्य सम्प्रभुतासँग सम्बन्धित विषय हुन आउँछ। त्यस्तै गरी कृषि व्यवसायलाई प्रविधि मैत्री बनाउन किसानहरूमा ज्ञान सिपको विकास गराइनुपर्ने भन्ने विषय चाहिँ अर्को चाहिँ यो खाद्य सम्प्रभुताको विषय हो भने। अर्को भनेको त्यसै गरी प्राकृतिक जलवायु परिवर्तन होइन, यी सबै कुराहरूले चाहिँ मा चाहिँ किसानहरूलाई चाहिँ त्यो प्रति जुझ्नको लागि चाहिँ किसानहरूलाई सक्षम बनाइनुपर्छ भन्ने कुरा पनि यो खाद्य सम्प्रभुताभित्र आउने विषय छ। यो पछिल्लो समय हो, यो कन्सेप्ट हो, यो प्रिन्सिपल हो। यो चाहिँ पछिल्लो समय जुन हाम्रो एग्रिकल्चर सेक्टरमा जुन हाम्रो चाहिँ डिजास्टर र क्लाइमेट चेन्ज इन्ड्युस डिजास्टरहरूबाट जे जस्तो क्षतिहरू भएको छ यसले पनि यो गर्यो। अब यो विषयलाई चाहिँ दृष्टिगत गरेर नेपालमा पनि यो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 भन्ने छ, जुन हाम्रो यो मौलिक हकको कार्यान्वयनको लागि यो चाहिँ जारी गरिएको ऐन हो। यसले पनि यो खाद्य सम्प्रभुतालाई यो चारवटै विषय हुन्छन् है खाद्य सम्प्रभुतामा भनेर समेटेको छ। त्योभित्र खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागिता जनाउन पाउने होइन भन्ने एउटा विषय छ। त्यस्तै खाद्य उत्पादन वा विस्तार प्रणालीसँग सम्बन्धित व्यवसाय रोज्न पाउने भन्ने विषय छ। त्यस्तै कृषियोग्य भूमि, श्रम, बिउ, बिजन र प्रविधिको चाहिँ आवश्यकता अनुसार छनौट गर्न पाउने किसानले नै हो है भन्ने छ। त्यस्तै कृषि व्यवसायको विश्वव्यापीकरण र व्यापारीकरणको प्रतिकूलताबाट मुक्त रहने हो, यो अर्को विषय छ। हो, यही कुराहरू हो, तपाईँले ठिक भन्नुभयो। एक्सेस, एभाइलिटी, युटिलाइजेसन र स्टेबिलिटी हो, एकदम ठिक, त्यही विषय नै हो, त्यसैको एलाबोरेटिभ फर्म हो यो, केही छैन, तपाईँले भनेकै ठिक। ल, यो हाम्रो ऐनको कुरा पनि हामीले भन्नु पर्यो। ऐनले नै भनेको कुरा चाहिँ खाद्य सम्प्रभुतामा चाहिँ यो खाद्य सम्प्रभुता सम्बन्धी ऐनले यो विषय भनेको छ भन्दा पनि अलिकति हाम्रोमा चाहिँ के हो त भन्ने विषय पनि अलिकति जोडियो। हुन त प्रश्नले हाम्रोमा के भनेको छ भनेर त सोधेको छैन डाइरेक्टली, तर अब खाद्य सम्प्रभुताको सिद्धान्त के हो, खास यो मान्य सिद्धान्तहरू नेपालमा चाहिँ के के कुराहरू चाहिँ समेटिया छ भनेर अलिकति मेन्सन गर्दा राम्रै होला। अब यसरी समग्र खाद्य सम्प्रभुताले चाहिँ के गर्छ त भन्दा कृषि प्रणालीको निर्णायक भूमिकामा उत्पादनकर्ता किसानको अधिकारलाई स्थापित गर्ने चाहिँ विषय चाहिँ यसले समेटेको हुन्छ। अब यसको परिपालनमा हाम्रो के जटिलता छ त भन्दा संवैधानिक, नीतिगत, कानुनी र संरचनागत व्यवस्थाहरू छन् होइन, यो खाद्य सम्प्रभुतालाई चाहिँ सुनिश्चित गर्ने। यदि हुँदाहुँदै पनि अब हाम्रोमा चाहिँ खाद्य सुरक्षा र खाद्य सम्प्रभुतामा चाहिँ जटिलताहरू, समस्याहरू देखा परेका छन्, जसमध्ये केही प्रमुख चाहिँ के के हुन् त भन्दाखेरि मूल त भनेको हाम्रो भएका नीति कानुन संरचनाहरूको व्यावहारिक कार्यान्वयनमा उदासीनता छ। नीति कानुन बनेका छन्, पर्याप्त छन्, त्यसको चाहिँ कार्यान्वयनकै पक्ष हो हाम्रोमा। तपाईँहरूले जहिले पनि ख्याल गर्नुहोला, कार्यान्वयनमा इमान्दारिता नहुनु हो क्या है। अर्को भौगोलिक जटिलता र दोहोरिरहने विपदका कारण माग र आपूर्तिमा सन्तुलन कायम गर्न हो। अब अर्को भनेको चाहिँ के छ भने यो खाद्य प्रणालीको चाहिँ वितरण हुन्छ नि, जुन एक ठाउँमा माग छ अर्को ठाउँमा चाहिँ आपूर्ति के छ कसो छ मिलिरहेको छैन, त्यसमा दुईटा कुराहरूले चाहिँ हामीलाई समस्या पारेको छ। एउटा भौगोलिक जटिलताको कारण समस्या पारेको छ होइन। उता भनौँ न हाम्रो चाहिँ कहाँ जुम्लामा स्याउ, मुस्ताङमा स्याउ कति छ, यहाँ चाहिँ तपाईँको भनौँ न हामीले त्यो खालको क्वालिटीको स्याउ खान पाइरहेको छैन, उहाँ के भएर कुहिएर गइरहेछ के छ। त्यस्तै चाहिँ भनौँ न अन्यत्र पनि यो खाद्य वस्तुहरू तपाईँको भनौँ न बिक्री नभएको भन्ने छ, यहाँ चाहिँ मागै नभएको, माग अनुसार चाहिँ नभएको, त्यो क्वान्टिटीमा नभएको, त्यो क्वालिटीको नपाएको भन्ने खालको समस्या छ। त्यस भनेको चाहिँ त्यो विषय चाहिँ हो। अर्को जग्गाको खण्डीकरण हुनु हाम्रो र भूमिमा वास्तविक किसानको स्वामित्व कायम गर्न चाहिँ जटिलता हुनु हो। अब हाम्रो चाहिँ के छ भने यो खाद्य वस्तुको उत्पादन गर्ने जुन भूमि हो त्यो भूमिको चाहिँ व्यवस्थापनमा चाहिँ हाम्रो समस्या छ, किनभने त्यो अत्याधिक खण्डीकरण छ र वास्तविक किसानको स्वामित्व चाहिँ हुन सकेका छैन होइन। यसमा भूमिमा धेरै खालको समस्या छ होइन। तपाईँको जमिन बाँझो राख्ने, जमिन छोड्ने होइन, एबान्डन ल्यान्ड होइन, तपाईँको अनकल्टिभेटेड ल्यान्ड, फ्रेजाइल ल्यान्ड होइन, तपाईँ फ्रेगमेन्टेड ल्यान्ड, यस्ता कुराहरू भन्छ नि जुन, त्यो सबै समस्या हाम्रोमा छ। त्यो भनेको स्वामित्व र तपाईँको जग्गाको चाहिँ खण्डीकरणको समस्याहरू हो, त्यसले पनि हाम्रोमा समस्या छ। कृषि प्रविधि र कृषि ज्ञानमा चाहिँ कृषकहरूको चाहिँ त्यसमा चाहिँ पहुँच चाहिँ पुगेको छैन। अब अर्को भनेको सिँचाइ लगायत अन्य कृषि पूर्वाधारको अवस्था अझै पनि कमजोर छ। कृषि क्षेत्रमा युवाहरूको न्यून आकर्षण छ। जलवायु परिवर्तनको असर कृषि उत्पादन र खेती प्रणालीमा तीव्र रूपमा बढ्दै गएको छ। हेर्नुहोस् है, सबैभन्दा महत्त्वपूर्ण यो अहिलेको चाहिँ विषय छ। यो सबभन्दा जटिलता भनेको अडचन, जटिलता चाहिँ यो हो क्या। तपाईँले समस्या भन्नु र जटिलतामा अलिकति केही टेक्निकल फरक छ। समस्या भनेको साना ठुला होइन, तपाईँको अप्ठ्यारा सजिला सबै खालका समस्या हुन सक्छन्। जटिलता भनेको चाहिँ के हो भने त्यसको इन्टेन्सिटी चाहिँ तपाईँको अलिकति हाई हुनुपर्छ। त्यो समस्याको इन्टेन्सिटी चाहिँ अलि हाई भयो भने त्यसलाई हामी जटिलता, अडचन भनेर भन्ने अलिकति हामी त्यस्ता कुराहरूलाई चाहिँ हामी अडचन अथवा जटिलता भनेर भन्नुपर्छ। हुन त तपाईँले समस्या नै भनेर लेख्दा पनि बिग्रिने त होइन, तर जटिलता भन्यो भने अलिकति अलि तपाईँको त्यसको इन्टेन्सिटी चाहिँ अलिकति हाई हुनुपर्छ। त्यही कुराहरू हो, तपाईँले त्यसरी बुझ्नु पर्यो है। अर्को भनेको चाहिँ हाम्रो खेती प्रणाली नै हो मूलत। हामी चाहिँ जबसम्म व्यवसाय चाहिँ तपाईँको व्यावसायिकतामा हामी जाँदैनौँ, हाम्रो चाहिँ किसानको चाहिँ हित अथवा किसानको चाहिँ सम्प्रभुता चाहिँ तपाईँको स्थापित हुन गाह्रो हुन्छ। अर्को कृषि अनुसन्धान र कृषि खोजमा चाहिँ सरकारको न्यून प्राथमिकता छ, बजेटै छैन। एउटा त्यो नार्क भन्ने संस्था छ होइन, त्यसको अवस्था अत्यन्त दयनीय छ होइन। यो यत्रो धेरै चाहिँ नेपालको कृषिमा त्यति धेरै मान्छेहरू छन्, त्यति धेरै किसानहरू संलग्न छन्, उनीहरूकोमा चाहिँ त्यो खालको चाहिँ ज्ञान अनुसन्धान खोज होइन आविष्कारको चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्रसार गर्ने विषयमा त्यो संस्थाको क्षमता असाध्यै कम छ। एउटा त तपाईँको इन्भेन्सनै कम छ, रिसर्चै कम छ र त्यो जुन ज्ञान ट्रान्सफर पनि गाह्रो छ भने कृषि उपजको अनियन्त्रित आयात र बिचौलियाहरूबाट मूल्य किसानको हित प्रतिकूल प्रभावित गर्ने गरेको अवस्था छ हो। त्यो अर्को जटिलता छ है। कृषि उपजको चाहिँ भनौँ न एउटा त खुला बोर्डरको कारण अथवा अन्य विभिन्न कारणले पनि चाहिँ यो आयात चाहिँ हाम्रो गुणस्तर, हाम्रो टेस्टिङहरू, प्रमाणीकरणहरू राम्रो नभएर अनेक कारणले चाहिँ तपाईँको अनियन्त्रित आयात भइरहेछ भने अर्को बिचौलियाहरूको चाहिँ भनौँ न मूल्यलाई चाहिँ जसरी किसानको चाहिँ प्रतिकूल प्रभावित गरेका छन् त्यसले पनि उनीहरूलाई समस्या पारेका छन् भने प्राङ्गारिक खेती प्रणालीमा चाहिँ सङ्कटासन्न अवस्थामा पुगेको छ, त्यतातिर पनि हाम्रो ध्यान पुगेको छैन। यो विभिन्न खालका चाहिँ अडचनहरू र जटिलताले गर्दा किसानहरूको सम्प्रभुता चाहिँ तपाईँको खलल अथवा चाहिँ चुनौती चाहिँ देखिया छ। अब आगामी दिनमा माथि उल्लेखित जटिलताहरूलाई चिर्दै किसानको खाद्य उत्पादन र वितरणमाथि अग्राधिकार कायम गर्न कृषि चाहिँ तपाईँको हाम्रो सरकारको चाहिँ भनौँ न कृषि क्षेत्रको चाहिँ रूपान्तरणको लागि चाहिँ एक सरकारको एकीकृत र समन्वयात्मक प्रयास चाहिँ तिनै तहको सरकारको खास गरी चाहिँ एकीकृत र चाहिँ तपाईँको समन्वयात्मक प्रयास चाहिँ आवश्यक छ भन्ने चाहिँ यसलाई अलिकति थोरै छोटो यसो विषयमा निष्कर्ष। क्लाइमेट बेस्ड एग्रिकल्चर भनेको त्यो तपाईँ एडाप्टेसन भने हो, तपाईँले त्यो क्लाइमेट बेस्ड एग्रिकल्चर सिस्टम भने नै तपाईँ एडाप्टेसनका कुराहरू त एकदमै आछ, अब त्यो त्यतातिर पनि जानुपर्छ भन्ने छ। अब यो क्लाइमेट चेन्जमा अब हाम्रो खास चाहिँ होइन, अब यो पछिल्लो घटनाक्रमले पनि अलिक बढी चाहिँ अब हामी एडाप्टेसनतिरै जाने हो कि भन्ने पनि छ है। छन चाहिँ तपाईँले भनेको कुरा ठिकै हो, त्यो विषय पनि अहिले चाहिँ हाम्रो आइरहेकै छ है। अब ठिक छ, अब अर्कोमा जाउँ। नेपालमा लगानीका स्वरूपहरू चाहिँ उल्लेख गर्दै, यो नेपालमा लगानीको, यो वैदेशिक लगानीको भन्नुपर्ने, यहाँ लगानीको मात्रै भए चाहिँ यो छुटेको छ तपाईँहरूलाई। यो मैले कस्तो यहाँ वैदेशिक लगानी भनेर भन्न खोजेँ, लगानीको मात्रै भन्ने बुझिएछ। हुन त यो लगानीका स्वरूपहरूको पनि कुरा त गर्न सकिन्छ, तर यो वैदेशिक लगानीका स्वरूपहरू भन्ने प्रश्न हो। नेपालमा वैदेशिक लगानीको अवसर के कस्ता आधारमा छ भन्न सकिन्छ, चर्चा गर्नुहोस् भन्ने छ। अब यो चाहिँ अलिकति पोजिटिभ नोटबाट यो प्रश्न सोधिएको होइन, स्वरूपहरू के के हुन्छन् भन्ने यो सैद्धान्तिक प्रश्न भयो। अनि दोस्रो पार्ट चाहिँ अलिकति पोजिटिभ नोटबाट नेपालमा अवसर, अब खास त नेपालमा वैदेशिक लगानीको अवस्था हेर्ने हो भने त एकदमै नाजुकै छ, एकदमै कमजोर छ, तर पनि अवसरै नभएको हो त अथवा अवसर केही छन् कि भन्ने पर्सपेक्टिभबाट के हो त अवसर छ भन्ने कुराहरू होइन। हाम्रो लगानी, वैदेशिक लगानी भित्र्याउनलाई हामीले गरेका प्रयासहरू यो मिथ्या हुन् अथवा त्यो भनौँ न तपाईँको के चाहिँ तपाईँको बिना तपाईँको भनौँ न प्रतिफल आउने प्रयास भनौँ न, तपाईँको ढुङ्गालाई पूजा गरे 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 जस्तो होइन, कहिले पनि रिटर्न आउँदैन भने जस्तो कसै कसैले भन्छन् नि होइन, के गर्यो त्यो त्यस्तो हो त, केही अवसर पनि छन् कि। तर अहिलेसम्म त त्यो नतिजाले त त्यो वैदेशिक लगानीमा राम्रो अवसर भएको अथवा नेपालले बेसरी वैदेशिक लगानी ल्याएको जस्तो देखिँदैन, तैपनि के अवसर छन् कि भन्ने पर्सपेक्टिभबाट दोस्रो पार्ट छ। अब यो विदेशी लगानी भने के हो भन्दा विदेशी लगानीकर्ताहरू जस्तै एउटा विदेशी व्यक्तिले पनि हुनसक्छ, विदेशी फर्मले पनि हुनसक्छ, विदेशी कम्पनीले पनि हुनसक्छ, विदेशी सङ्गठित संस्थाले पनि हुनसक्छ, विदेशी सरकार भनौँ न अन्तर्राष्ट्रिय सरकारले पनि हुनसक्छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि मूलत प्रतिफलको उद्देश्यले अन्य देशमा गर्ने पुँजी र प्रभाव प्रविधिको हस्तान्तरण नै विदेशी लगानी हो है। अब यो वैदेशिक लगानीका दिए अनुसारका चारवटा स्वरूपहरू हुने गर्दछन् भन्ने छ। अब यो पहिलो हो प्रत्यक्ष वैदेशिक लगानी है त। यो प्रत्यक्ष वैदेशिक लगानी भनेको पनि त्यही ती सबै पक्षबाट एउटा व्यक्ति, संस्था होइन, कम्पनी होइन, सङ्गठित संस्था अथवा सरकारबाट अर्को राष्ट्रमा गरिने निजी लगानीको प्रवाह नै प्रत्यक्ष वैदेशिक लगानी हो। यस लगानीको मुख्यतः विभिन्न प्रकारका चाहिँ उद्योग, कल कारखाना, इक्विपमेन्ट वा स्वयं व्यवसाय होइन, सेल्फ तपाईँको बिजनेसको रूपमा लगानी प्रवाह हुने गर्छ। यस्ता लगानीमा उत्पादन, बजारीकरण भनौँ न, सेवा, अनुसन्धान र विकासमा स्वामित्व स्थापना हुनुका साथै प्रत्यक्ष व्यवस्थापनमा चाहिँ संलग्नता सुनिश्चित हुनुपर्छ। प्रत्यक्ष वैदेशिक हुनलाई भनेको के हो भने विदेशी लगानीकर्ताले आएर यहाँ होइन कुनै पनि कम्पनी चाहिँ होइन तपाईँको उत्पादन, बजारीकरण, marketing, service, research, development activities गर्नै पर्यो। त्यो एक्टिभिटिजमा आफ्नो स्वामित्व, ओनरसिप पनि हुनु पर्यो र त्यसको म्यानेजमेन्टमा पनि ऊ चाहिँ संलग्न भयो भने चाहिँ त्यसलाई डाइरेक्ट एफडिआई भन्छ अथवा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ। एउटा यो हुन्छ। दोस्रो पोर्टफोलियो लगानी भन्ने हुन्छ दोस्रो स्वरूप। त्यो भने चाहिँ विभिन्न प्रकारका वित्तीय उपकरण तथा सम्पत्तिहरूमा गरिने लगानी चाहिँ यस प्रकारको लगानी हो, जस्तो कि धितोपत्र होइन, निक्षेप पत्र, बजारीकृत प्रतिभूतिहरू, नेगोसिएबल इन्स्ट्रुमेन्ट भन्छ। त्यस्तै तपाईँको डिभेन्चर्सहरू, बोन्डहरू होइन, बोन्ड मार्केटहरूमा, म्युचुअल फन्डहरूमा, यस्ता कुराहरूमा चाहिँ विदेशी लगानीकर्ताहरू जुन अघि भनियो व्यक्ति, संस्था, सङ्गठित संस्था, कम्पनी, सरकारहरूले त्यस्तामा गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ भन्छ विदेशी पोर्टफोलियो लगानी होइन। विदेशी लगानीकर्ताले सङ्गठित संस्थाहरूको धितोपत्रमा दोस्रो बजारमा गर्ने लगानी चाहिँ यस अन्तर्गत पर्छ। तेस्रो भनेको चाहिँ संस्थागत प्रवाह भन्छ, जसलाई चाहिँ ओडिए भन्छ, अफिसियल फ्लो भन्छ अथवा अफिसियल डेभलपमेन्ट एसिस्टेन्स भनेर पनि भनिन्छ।
यो भने चाहिँ के हो भन्दा यसमा विशेष गरी विकसित देश र बहुपक्षीय संस्थाहरूले चाहिँ होइन विकासशील तपाईँको देशहरूलाई उपलब्ध विकासशील है, विकासशील हुनु पर्ने, यहाँ विकासित मात्रै भन्छ, विकासशील देशहरूलाई भनेको डेभलपिङलाई, डेभलप्ड कन्ट्रिजहरूले डेभलपिङहरूलाई उपलब्ध गराउने वैदेशिक ऋण र अनुदान सहायता जुन भन्छौँ हामी, त्यो चाहिँ यो भित्र पर्छ, जसलाई चाहिँ हामी भन्छौँ ओडिए। यो पनि वैदेशिक लगानी नै त हो नि, पुँजी आएकै त हो होइन, त्यसलाई चाहिँ ओडिए भन्छौँ। र चौथो भनेको चाहिँ व्यापारिक ऋण भन्छ। यो भनेको चाहिँ यो संस्थाहरूले ल्याउने, एउटा संस्थाले अर्को संस्थाहरूबाट चाहिँ संस्था संस्था डिल गरेर ल्याउने। यो भनेको चाहिँ कुनै पनि एउटा देशको ब्याङ्कले अर्को देशको ब्याङ्कलाई ब्याजसहित गर्ने चाहिँ ऋण प्रवाह हुन्छ, त्यसलाई व्यापारिक लोन पनि भन्छ। यो पनि वैदेशिक लगानीभित्र पर्छ। यो चारवटा चाहिँ यो वैदेशिक लगानीका स्वरूपहरू हो। यो एउटा चाहिँ प्रत्यक्ष, अन्त अर्को वैदेशिक लगानी, अर्को पोर्टफोलियो लगानी, अर्को चाहिँ ओडिए अथवा अफिसियल फ्लो, र अर्को चाहिँ कमर्सियल लोन भन्छ, व्यापारिक ऋण। यो चारवटा चाहिँ हाम्रोमा चाहिँ भनौँ न यो हाम्रो चारवटा एउटा चाहिँ हाम्रो अभ्यास चाहिँ भएको छ। तर मूलत हाम्रोमा चाहिँ अब यो पोर्टफोलियो लगानी खासै तपाईँको छैन है। अब नेपालमा चाहिँ वित्तीय बजारमा अहिले पनि हाम्रो चाहिँ ऐनले त भनेको छ होइन, धितोपत्र ऐनले त, तर यसको नियमावली नबनेको कारण क्लियर छैन। विदेशी लगानीकर्ताहरूले डाइरेक्टली व्यक्तिले त मिल्दै मिल्दैन होइन, यहाँ जोइन्ट भेन्चरहरू खोलेर गर्नुपर्छ, तैपनि यसमा पनि अझै हाम्रो चाहिँ लिगल क्ल्यारिटी छैन। तर यो वैदेशिक लगानी तथा वित्तीय हस्तान्तरण ऐनले चाहिँ विदेशी लगानीकर्ताले चाहिँ पोर्टफोलियो र तपाईँको हाम्रो चाहिँ यो प्रत्यक्ष दुवै खालको चाहिँ लगानी चाहिँ गर्न सक्ने भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। त्यसै गरी नेपालमा वैदेशिक लगानी भित्राउन अवसर रहेको विषय चाहिँ के के आधारमा पुष्टि हुन्छ त भन्दा यो एउटा त सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रोमा चाहिँ अवसरै छ है अब विदेशी लगानीकर्तालाई भन्ने कुरा चाहिँ अब नेपालले उदारीकरण नीति दर्शन अवलम्बन गर्यो चाहिँ आठौँ योजनादेखि। त्यस पश्चात चाहिँ अब यस क्षेत्रमा विभिन्न खालका नीति कानुन संरचनाहरूमा चाहिँ सुधार गर्दै सरकारले यसलाई चाहिँ वैदेशिक लगानीलाई चाहिँ असाध्यै धेरै प्राथमिकता चाहिँ दिने भन्ने खालको छ। त्यसले पनि अहिले चाहिँ हाम्रो यो विदेशी लगानीको चाहिँ अवसर छ भन्न सक्छौँ। दोस्रो, सबै राजनीतिक दलहरू नै वैदेशिक लगानी भित्र्याउनु पर्ने, देशको चाहिँ प्रगति र उन्नतिको लागि चाहिँ विदेशी लगानी चाहिँ भित्र्याउनु पर्ने भन्ने कुरामा चाहिँ सबै राजनीतिक दलहरू पनि। त्यसै गरी निजी क्षेत्रको समेत विकास चाहिँ ले चाहिँ रणनीतिक साझेदारीको सम्भावना। नेपालमा अब प्राइभेट सेक्टर पनि राम्रोसँग चाहिँ अगाडि बढेपछि अब चाहिँ भनौँ न तपाईँको स्ट्राटेजिक पार्टनरहरू मार्फत विदेशी लगानी ल्याउने यो पनि हाम्रो अवसरै हो भन्न सक्छौँ। अर्को भनेको डेमोग्राफिक ट्रान्जिसन है, हाम्रोमा नेपालमा करिब 2/3 चाहिँ जनसङ्ख्या चाहिँ आर्थिक रूपमा सक्रिय रहेको छ भन्ने छ होइन, झन्डै 62% भन्ने छ। त्यसले पनि अब चाहिँ खालका चाहिँ लेबरर्सहरू चाहिँ प्रयोग गर्ने खालको कुनै पनि इन्डस्ट्रिजहरूलाई, कुनै पनि इन्स्टिट्युसन्सहरूलाई चाहिँ नेपालमा welcome गर्नलाई चाहिँ त्यसले सहयोगै मिल्छ भन्ने हो। त्यसै गरी समग्र नागरिक समाजहरूप्रति पनि वैदेशिक लगानी प्रतिको बुझाइ, पहिला चाहिँ विदेशी लगानी आयो होइन, लग्यो, लुटेर लग्यो, सबै गर्यो भन्ने छ। तर अब यो विदेशी लगानीकर्ताहरू भनेको नाफाकै लागि आउने हो होइन, रिटर्नकै लागि आउने हो। उनीहरूले चाहिँ भनौँ न ड्यु डेलिजेन्सहरू सबै पुरा गरेर नियम कानुन सङ्गत चाहिँ नाफा कमाएर लान्छन् भने त्यो स्वाभाविक हो भन्ने चाहिँ बुझाइ आम नागरिक तहमा पनि त्यो बिस्तारै बिस्तार हुँदै गएको छ। त्यो पनि विदेशी लगानीको लागि अवसरै हो। प्रक्रियागत सरलीकरण र डिजिटाइजेसनले पनि विदेशी लगानी आप्रवाह गर्नलाई धेरै खालको चाहिँ सहयोग पुगेको छ। धेरै वान स्टप सर्भिसदेखि लिएर होइन तपाईँको भनौँ न तपाईँको अटोमेटेड खालको स्वीकृति क्या, तपाईँको अनलाइनबाटै चाहिँ सबैको चाहिँ विदेशी लगानीकर्ताहरूले चाहिँ स्वीकृति पाउने खालसम्मको चाहिँ हाम्रो प्रावधान छ। डेडिकेटेड इन्स्टिट्युसन्सहरू छ होइन, लगानी बोर्ड होइन, तपाईँको उद्योग विभाग जस्ता चाहिँ संस्थाहरू डेडिकेटेड इन्स्टिट्युसन छ वैदेशिक लगानीको चाहिँ यसको चाहिँ प्रोसिड्युरल कामहरू गर्नेमा। त्यस्तै नेपाली डायस्पोराको विस्तारसँगै सो समुदायको पनि नेपालमा लगानी आउने सम्भावना बढ्दै गएको छ। नेपालमा लगानी गर्ने भनेको विदेशी, बिल्कुल विदेशीले भन्दा पनि नेपाली मूलका चाहिँ विदेशी भनौँ न, उनीहरूले चाहिँ बढी गरे। खास गरी यो सूचना प्रविधि क्षेत्रमा अहिले पछिल्लो समय जे जति लगानी आएको छ नि त, यो पछिल्लो समय सूचना प्रविधिको निर्यात पनि बढिरह भन्ने छ। त्यो क्षेत्रमा पनि प्राय चाहिँ भनौँ न नन रेसिडेन्सियल नेप्लिजहरू नै, नन नेप्लिज भनौँ न, नन नेप्लिज चाहिँ तपाईँको भनौँ न नेप्लिज ओरिजिनका चाहिँ मान्छेहरूले नै लगानी गरे हुन्। भनेपछि नेपाली डायस्पोराहरूको विस्तारले पनि तपाईँको नेपालमा चाहिँ उनीहरूले भोलि नेपालमा फर्केर उनीहरूले लगानी गर्न त नेपाल चाहिँ भनौँ न हामीले यी खालको सुधारहरू गऱ्यौँ, हामीले केही खालको उनीहरूलाई चाहिँ अफरहरू गऱ्यौँ, केही सुविधाहरू सहुलियतहरू दियौँ भने पक्कै पनि डायस्पोराहरू यत्रो बढिसकेपछि त उनीहरूले विदेशमा चाहिँ विभिन्न खालको अन्टरप्रिनियरसिपहरू सिकेर क्यापिटलहरू फर्मेसन गऱ्यो भने नेपालमा लगानी ल्याउँछन् भन्ने हो। अब आन्तरिक र बाह्य बजारमा पहुँच रहेको छ नेपालकै पनि भनौँ न मार्केट चाहिँ बिस्तारै बढिरहेछ, मिडलको इन्कम पिपुलहरूको चाहिँ नम्बर्स बढिरहेछ, त्यसले मार्केट बढाएछ भने हाम्रो नेबर्सहरूमा पनि ठुलो मार्केट छ, त्यसले पनि नेपाललाई आकर्षक हुनसक्छ एउटा लगानी ल्याउने गन्तव्य भन्ने हो। अर्को नेपालमा प्राकृतिक स्रोत खनिज लगायत क्षेत्रमा नेपालको चाहिँ अझै पनि तुलनात्मक लाभ छ भन्ने हो, कम्पिटेटिभ एडभान्टेज छ, त्यसले गर्दा यसमा विदेशी लगानी आउन सक्छन् भन्ने हो। त्यसै गरी नेपालको नवीकरणीय ऊर्जाको क्षेत्रमा विशिष्ट प्रकारको लगानीकर्ताहरूलाई आकर्षण हुन सक्ने सम्भावना रहेको छ। खास गरी हाइड्रो पावर परियोजनाहरूमा चाहिँ जस्तो मानौँ न कसैले कोल खानी चाहिँ विदेशमा चाहिँ सञ्चालन गरिरहेछ भने उसले कार्बन त्यहाँ ऊ इमिट गरेको कार्बन चाहिँ ले चाहिँ जति तिमीले चाहिँ कार्बनलाई चाहिँ पोल्युट गर्यौ त्यो बराबरको चाहिँ यति बिलियन चाहिँ नेपालमा लगानी गर्यौ भने त्यसको चाहिँ तिमीले चाहिँ त्यो चाहिँ नवीकरणीय चाहिँ काममा पनि प्रयोग गरे हुन्छ, तिम्रो ट्रेड अफ हुनसक्छ भन्ने हिसाबले त्यसरी पनि हामीले कन्भिन्स गरेर त्यस्ता लगानीकर्ताहरूलाई पनि हामी आकर्षण गर्न सक्छौँ। किनभने नेपालमा विशिष्ट प्रकृतिको चाहिँ नवीकरणीय ऊर्जाको क्षेत्रमा चाहिँ हाम्रो तुलनात्मक लाभ छ, त्यहाँ पनि आकर्षण गर्न सक्छौँ भन्ने हो। त्यस्तै चीन र भारतको आर्थिक प्रगतिलाई लेभरेज हुने गरी नेपालमा चाहिँ विदेशी लगानी भित्राउन सक्छौँ भनेको चीन र भारतमा जे जस्ता चाहिँ लार्ज कम्पनीजहरू छन्, जे जस्ता चाहिँ तपाईँका भनौँ न प्रोडक्सन साइट्सहरू छन्, ती साइट्सहरूका चाहिँ केही पार्ट्सहरू हुनसक्छ अथवा केही उनीहरूलाई सपोर्ट गर्ने उनीहरूको भ्यालु चेनका केहीमा चाहिँ हामीले चाहिँ मार्केटलाई चाहिँ हामीले गर्छौँ चाहिँ पनि भए तापनि हालसम्मको अवस्थाबाट चाहिँ वैदेशिक लगानीको अवस्था चाहिँ त्यति सन्तोषजनक छैन, कमजोर रहेको छ। आगामी दिनमा हामीले हाम्रा सम्भावना र प्राथमिकताको क्षेत्रमा अपेक्षित लगानी ल्याउन विशेष गरी शासकीय प्रयास चाहिँ विस्तार मार्फत नेपालको वैदेशिक व्यापार प्रस्ताव गर्नुहोस् भन्ने। अब यो निर्यात व्यापारसँग बढी छ। अब यो हाम्रो चाहिँ नेपालमा आर्थिक खुलापन पश्चात नेपालले चाहिँ आर्थिक खुलापनको नीति अवलम्बन गरे पश्चात नेपालमा आयात र चाहिँ निर्यातको खाडल बढ्दै गई वैदेशिक व्यापार असन्तुलन भएको अवस्थालाई दृष्टिगत गर्दै विगतदेखि नै विभिन्न नीति कार्यक्रम संस्था संरचनाहरूको व्यवस्था गरेका छ।